थाक्रे गाउँपालिका, धादिङको थाक्रे गाउँपालिका वडा नम्बर 9 अन्तर्गत हो हजुर। यो विद्याकी दाता सरस्वती माता भन्छन्, कस्तो बनाइएको छ हजुर, मनमोहक छ, एकदम हेरिरहँ जस्तो छ। र यहाँ म पनि आज एउटा बिहाको कार्यक्रममा आएर हेर्ने मौका पाएँ र हजुरहरूलाई पनि यस्तो राम्रो सिन, यस्तो राम्रो ठाउँलाई किन नदेखाउने त भनेर भिडियो कैद गर्दैछु हजुर। यहाँ एउटा बिहाको कार्यक्रम छ, मेरो आफ्नै एकदम प्यारो मनमुटुमा रहन सफल भएको मेरो भतिजोको आज बिहाको दिन, त्यही निम्तोको लागि म पनि यहाँ आएको हो र मलाई आउँदाखेरि स्वर्गकै भान भइरहेको छ हजुर, स्वर्गकै भान छ। बेहुलाको प्रस्थान भइरहेको छ, बेहुली यहीँ राखिएको छ हजुर। बेहुली बेहुलो आउनु भइराखेको छ, जन्तीहरू आइराखेका छन्। साइपाटा लिएर जाने टोली गइराखेको छ र दुलैको घरै सरस्वती माताको प्राङ्गणलाई बनाइएको छ। एकदम दाम्पत्य जीवनको मेरो भतिजोको एकदम मङ्गलमय शुभकामना भन्न चाहन्छु। यो सामुदायिक वन अन्तर्गत पर्छ र यहाँ वृद्ध आश्रम लगायत बालाश्रम पनि बनिएको, केही नजिकमै बनिएको छ र एकदम रमाइलो ठाउँमा छ। धार्केको केही नजिकमै पर्छ हजुर, धार्केको केही नजिकमै पर्छ। धार्के बजार छ, धार्के बजार हाइवे, यो पृथ्वी राजमार्ग हजुर, पृथ्वी राजमार्गको छेउमै पर्छ र एकदम गाउँ जङ्गलको बिचमा छ। एकदम दुलैको घरमा प्रवेश हुँदैछ र दुलहा दुलैसँग भेट्नको लागि आतुर हुनुहुन्छ, एकदम खुसी मुद्रामा हाँस्दै जानुभएको छ। सरस्वती माताले उहाँहरूको दाम्पत्य जीवनलाई एकदम सुखमय बनाइदिनुहुन्छ भन्ने पूर्ण विश्वासमा छु म पनि। तपाईँहरूले पनि वरवधुलाई आशीर्वाद दिनुहोला हजुर। आजका दुलाका दाजुभाइ लगायत सबैजना हुनुहुन्छ र फोटो खिच्नको लागि एकदम हाम्रो एकदम भतिजा हाँसी खुसी मुद्रामा हुनुहुन्छ।
बोलाएकै छैन कसैले, के गरेर जानु त? ल, आऊ, आऊ, मामा, घुम्नु पर्यो यहाँ अब।
सरस्वती मन्दिरको प्राङ्गण नजिकै पञ्चमुखी शिव महादेवको पनि शिवलिङ्ग स्थापना गरिएको छ र यता रमणीय तलाउ पनि छ। यहाँ अहिले फोराको सिस्टम छ, तर अहिले खेलेको छैन। दुलहा केटा हल्को भएको कारणले दुलहीलाई माला लाउन अप्ठ्यारो भइरहेको छ, हजुर अप्ठ्यारो भइरहेको छ। एकदम रमाइलो वातावरणमा विवाह सम्पन्न हुँदैछ। भर्खर दुलहीको घरमा आगमन भइरहेको छ र माला साटासाटको कार्यक्रम भइरहेको छ। दिदी छेक्यो, हजुरले छेक्यो त्यता है, अलिकति यतातिर।
एक बोतल पानी पनि ल्या।
अब घोडा धुने बेला हुँदैछ
त्र्यम्बके गौरी नारायणी
र गुरुबाले पाठ पढ्दै हुनुहुन्छ।
है, पानी लेख्नु पर्छ। हात यसो अगाडि गरौँ न।
मोबाइल कहाँ रहेछ काजी?
तपाईँले ल्याएको छैन? तपाईँले नानी पनि अगाडि गर्ने है त्यसमा।
साडी यस्तो गर।
अक्षता लेख्नु पर्यो। यसो गोडो अघि अगाडि गरौँ है। नानीको अगाडि।
ताने हुन्छ साडी।
हो, त्यो पाउमा पूजा गर्ने, पाउमा पूजा गर्ने, तल हातमा गर्ने, शिरमा गर्ने, यतापट्टि त्यसै गर्ने, पाउमा राख्ने, हातमा राख्ने,
खिच्नु भएन, सबैले छेकिदिनु।
टिको लगाइदिनु।
यो मोमेन्टहरू त झन् क्याप्चर हुनुपर्ने कुरा हो क्या, आउनु न।
मङ्गलम पुण्डरीकाक्ष
मङ्गलाय तनो हरि।
ब्रह्मण्य देवाय
गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
अलि अडिन गरी लगाइदिने एउटा, तपाईँ एउटाले होला टिको लगाउनु।
भिडियोबाट तान्नुलाई फोटो भने यहाँ छैन।
अलिकति अडिन गरी लगाइदिनु।
पैसा त अलि मुछ्नु पर्यो लौ न।
पानीको फोरा चलिरहेको छ रमाइलो वातावरणमा यस्तो। एकदम रमाइलो ठाउँमा छ। हजुर पनि समय मिलाएर कुनै बेला मौका मिलेछ, बाटो मिलेछ भने हजुरले पनि यस ठाउँको अवलोकन गर्नुहोला। यो थाक्रे गाउँपालिका वडा नम्बर 9 अन्तर्गत धार्केको पेरिफेरीमा पर्छ हजुर। काठमाडौँबाट थोरै नै, एकदम थोरै 1-1.5 घन्टामा नै पुग्न सक्ने बाटोमा हो। र हाम्रो विद्याकी दाता सरस्वती माता एकदमै साक्षात् माता नै जस्तो देखि माताकै हिसाबमा बस्नुभएको छ, आकाशै छुनुभएको छ कि जस्तो गरेर। र एकदम कालीगढले पनि कतिसम्म सुन्दर मूर्ति बनाउन सक्दा रहेछन्, हजुरले यहाँ आएर मात्रै थाहा पाउनुहुनेछ। हजुरले पनि यो ठाउँमा आएर अवलोकन गर्नुहोला भन्दै म यो भिडियोबाट केही बेरमै ओझेलमा पर्न चाहिरहेको छु। हवस् त, सबैलाई नमस्कार। सबैले हेरेर म शङ्कर तिवारी जीतपुर सेरोफेरो युट्युब च्यानललाई के कस्तो छ माया, सुझाव, सल्लाह, कमेन्ट, सब्सक्राइबर सब गरिदिनु होला भन्दै ओझेलमा परि त हवस् त, नमस्कार।